जान भने चाहिँ सजिलै हो, सुरु सुरुमा त गाह्रै हुन्छ। जसलाई पनि सिक्नलाई अब तपाईँको यो प्रोसेसिङ हुनु पऱ्यो, हिटिङको कुरा मिलाउनु पऱ्यो। काम लाग्ने चाहिँ उहाँबाट छानेर प्रोसेसिङ अनुसार यहाँ पठाउनुहुन्छ। अनि त्यसपछिबाट अरूलाई काम लाग्ने चाहिँ तपाईँको अब त्यहाँबाट छानेर अनि त्यो विभाग अनुसार छुट्याएर पठाउनुहुन्छ। यता चाहिँ तपाईँको पाइप निस्किसकेपछि त हाम्रो पाइपलाई जोखेर चाहिँ राख्ने काम हुन्छ अनि अर्डर अनुसार बेच्ने हो। पाइप निकाल्नुभन्दा पहिला चाहिँ अब तपाईँको हावा भयो, अब त्यसो तताइन्छ, पानीहरू सबै फिट गरेपछि बल्ल पाइप निकाल्ने हो। यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ यो पाइप बजारमा भन्दा नि बजारको मान्छे चाहिँ हामीमा आएर लिएर जानुहुन्छ।
3R principal भन्छ खास गरी फोहोरलाई भर्सक कसरी रियुज गर्ने, रियुजै गर्न प्रयास गर्ने, रिसाइकल गर्ने भएका चिजहरूलाई र रिड्युस गर्ने, घटाउने, कमभन्दा कम फोहोर चाहिँ उत्पादन गर्ने भन्ने नै हाम्रो उद्देश्य हो।
नमस्कार, मेरो नाम चाहिँ राजेश श्रेष्ठ, घर चाहिँ गोर्खा बुङकोट, वार्ड नम्बर 8। सुरुवातमा त मैले तपाईँको यो काट्ने गर्थेँ, यो काटेर अनि दाना निकाल्थेँ सुरुमा चाहिँ, अनि पछि पाइप सेट गर्नु थालेँ। हाम्रो यो सुरु भएको लगभग त्यही 3देखि 4 वर्ष, 4 वर्ष भयो।
ए हजुर, सुरुवातदेखि नै यहीँ हुनुहुन्छ होइन?
हजुर, सुरुवातदेखि।
ए।
जान भने चाहिँ सजिलै हो, सुरु सुरुमा त गाह्रै हुन्छ। जसलाई पनि सिक्नलाई अब तपाईँको यो प्रोसेसिङ हुनु पऱ्यो, हिटिङको कुरा मिलाउनु पऱ्यो, सबै गर्दा चाहिँ गाह्रै हुन्छ। पछि जानिसकेपछि सजिलै हुन्छ। झरिसकेपछि यसलाई केलाउनु पर्छ, अनि केलाएर तपाईँको त्यहाँ वेस्टेज पिपी आइटम र ऊ मिसाउनु हुँदैन क्या, त्यो पिपी आइटम र यो छुट्याएर प्लास्टिकहरू, फोहोरहरू, फलामहरू छुट्याएर गुडिया त्यसरी केलाइन्छ। अनि केलाएपछि यसलाई काटिन्छ, हामीले काटेर चिप्स निकालिन्छ। अनि यसलाई चिप्स निकालेर वास गरिन्छ, वास गरेर यहाँ लिएर आइन्छ। फेरि यसलाई फेरि उतो मिक्सचरमा हालेर तताइन्छ, यसमा हालेर तताइन्छ। अनि यहाँबाट यो तातिसकेपछि तपाईँको यहाँबाट चाहिँ अनि दाना बनाएर निस्किन्छ, यसमा हालेर तताइन्छ। यहाँबाट अनि यो तातिसकेपछि यहाँ हालिन्छ, यहाँबाट दाना बनाएर निस्किन्छ। तपाईँको अब यस्तो भएर निस्किन्छ। अनि त्यो निस्किसकेपछि तपाईँको यस्तो निस्किन्छ हाम्रो फेरि
मेरो नाम
यो
ए यो दाना आउँछ।
यस्तो आउँछ। यस्तो आएपछि अनि हामीले यो पाइपको प्रोसेसिङको लागि यसलाई फेरि तताइन्छ, अनि थोरै केमिकल हालिन्छ कालो बनाउन। अनि त्यसपछिबाट कालो बनाइसकेपछि त्यो तातेर तपाईँको अनि पाइप सेट गरेर निकालिन्छ। हाम्रो चाहिँ यस्तो हो, उहाँ हाम्रो जुन सामानहरू यो फोहोर मैलाहरू थुपार्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँ छान्ने मान्छे हुन्छन्। अनि हामीलाई युज हुने, हामीलाई काम लाग्ने चाहिँ उहाँबाट छानेर प्रोसेसिङ अनुसार यहाँ पठाउनुहुन्छ। अनि त्यसपछिबाट अरूलाई काम लाग्ने चाहिँ तपाईँको अब त्यहाँबाट छानेर अनि त्यो विभाग अनुसार छुट्याएर पठाउनुहुन्छ। यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ यो पाइप बजारमा भन्दा नि बजारको मान्छे चाहिँ हामीमा आएर लिएर जानुहुन्छ, किनभने हाम्रो फ्याक्ट्री तपाईँको यस्तै हाम्रो जस्तै सञ्चालन गरेको फ्याक्ट्रीहरूले उत्पादन गरेर दिन नसक्ने अवस्थामा हुन्छ नि, त्यस्तोमा चाहिँ उनीहरूले अर्डर गरे हुन्छ नि, अर्डर अनुसार हामीले बनाइरहेको हुन्छ। अहिले पनि अर्डर अनुसार बनाइरहेको।
दिनमा चाहिँ तपाईँको प्रोडक्सन भनेको यो पाइपले 200 केजी मात्रै गर्छ। तपाईँको 200 केजी भनेको तपाईँको 20को चाहिँ 20 रोल निस्किन्छ 10 केजीको हिसाबले, 16को चाहिँ 30 रोल निस्किन्छ। जम्नलाई त्यो टाँसिन नदिनलाई चाहिँ पानी युज गरे हुन्छ। हामीले जेमा पनि यसमा पनि टाँसिन नदिनलाई पानी युज गरे हुन्छ। यसरी नै आउँछ क्या तपाईँको यो लहरा भयो नि, ट्याक्कै यस्तो भएर आउँछ, त्यो लहरा भएरै आउँछ। अनि यस्तो यो चाहिँ टाँसिन दिनु भएन क्या हामीले, यसलाई चाहिँ टाँसिन दिनु भएन।
ए।
अनि यस काट्दाखेरि नि यसरी नै काटिन्छ टुक्रा, यसरी नै टुक्रा बनाएर काटिन्छ। तपाईँको यसलाई काट्दा पनि यसरी नै हुन्छ क्या, यो सबै एकैचोटि गुडुटो आउँछ। अनि यसलाई यसरी काट्ने हो क्या, यसलाई अब काटिन्छ यसलाई।
ए ल।
अनि त्यसपछिबाट यो छुट्टा छुट्टै निस्किने कारण त्यो हो, मसिनो निस्किन्छ। यता चाहिँ तपाईँको पाइप निस्किसकेपछि त हाम्रो पाइपलाई जोखेर चाहिँ राख्ने काम हुन्छ। अनि अर्डर अनुसार बेच्ने हो। पाइप निकाल्नुभन्दा पहिला चाहिँ अब तपाईँको हावा भयो, अब त्यसो तताइन्छ, पानीहरू सबै फिट गरेपछि बल्ल पाइप निकाल्ने हो। गाह्रो छ पाइप निकाल्नु नि।
ए।
जान्नेलाई चाहिँ सजिलो छ, नजान्नेलाई चाहिँ अलिक गाह्रो छ। अब तपाईँको यहाँ बेर्नु पऱ्यो एकजनाले।
पिआर प्रिन्सिपल भन्छ खास गरी फोहोरलाई भरसक कसरी रियुज गर्ने, रियुजै गर्न प्रयास गर्ने, रिसाइकल गर्ने भएका चिजहरूलाई र रिड्युस गर्ने, घटाउने, कमभन्दा कम फोहोर चाहिँ उत्पादन गर्ने भन्ने नै हाम्रो उद्देश्य हो। र अन्तिममा गएर फोहोरलाई चाहिँ जेरो वेस्ट बनाउने, जस्तै अब फोहोरबाट कुहिने फोहोरबाट अब कम्पोस्ट गर्ने, बायोग्यास बनाउने, अब अन्तिममा अब ब्रिगेड बनाउने, अब बिजुलीसम्म आउँछ भन्ने विज्ञहरूको सुझाव सल्लाह छ, रिसर्चबाट आएको कुरा यो छ। र चाहिँ नकुहिने फोहोरबाट अब रिसाइकल प्लानहरू बनाउने, जस्तै अब चाहिँ प्लास्टिक गुडियाहरूबाट चाहिँ के भन्छ अब पाइपहरू बनाउने, भाँडाहरू बनाउने, पेट बोतलबाट के अरे चाहिँ हामीले फाइबरसम्म उत्पादन गर्ने र यसरी यसको के अरे चाहिँ व्यवस्थापन गर्ने र अब फोहोरबाट उद्योग सञ्चालन गर्ने भन्ने हाम्रो लास्ट उद्देश्य पनि हो। र फोहोरलाई जिरो बनाउने र फोहोरलाई जसरी हुन्छ के अरे चाहिँ ल्यान्डफिल रहित बनाउने र एउटा स्रोत हो भन्ने हामीले यो उद्देश्य राखेका छौँ। फर्दर भविष्यमा हामी यी कामहरू गर्छौँ होला र केही हामीले सुरु पनि गरिसकेका छौँ।